सूर्य र चन्द्रमा चौथो दिनमा मात्र बने। सूर्य र चन्द्रमा बिना 3 दिन भयो भनेर कसरी गनियो? पहिले यो भिडियो हेर्नुहोस्।
बापू, बाइबल के उत्पत्ति विषय का पहले पन्ना में लिखा है इनके भगवान ने कि पहले पृथ्वी बनाई, पहले पृथ्वी बनाई और 3 दिन के बाद इनके भगवान ने सूरज और चांद बनाई। पहले पृथ्वी बनाई, 3 दिन के बाद उनके भगवान ने सूरज और चांद बनाई। बापू, पृथ्वी आज बन गई, 3 दिन के बाद सूरज और चांद बनी, तो सूरज और चांद जब नहीं थे तो दिन और रात कैसे हुआ? और दिन और रात नहीं हुआ तो इनके भगवान यीशु मसीह ने 3 दिन का मैथमेटिक्स कहां से लाया?
हाय हाय, क्या।
बाइबल मानव इतिहासकै सबैभन्दा रोचक सृष्टिको वर्णनको साथ सुरु हुन्छ। उत्पत्ति 1 अध्यायको 1 पदले भन्छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। तर यहाँ एउटा प्रश्न छ जुन शताब्दीसम्म विद्वान, धर्मशास्त्रज्ञ र जिज्ञासु व्यक्तिहरूलाई चकित पारिरहेको छ। यदि सूर्य, चन्द्रमा र ताराहरू चौथो दिनमा सिर्जना गरिए भने पहिलो 3 दिन सूर्य र चन्द्रमा बिना 3 दिन भयो भनेर कसरी गणना गरिए? सूर्य र अन्य प्राकृतिक समयका सूचकहरू नभएसम्म दिन भन्ने कुरा के अर्थ राख्थ्यो? आज हामी बाइबल, धर्मशास्त्र र दर्शनको दृष्टिले यो रहस्य अन्वेषण गर्नेछौँ र सूर्य, चन्द्रमा र ताराहरू देखिनु अघि प्रारम्भिक दिनहरू कसरी गणना गरिन्थे भनेर बुझ्नेछौँ। उत्पत्तिमा दिनको हिब्रू शब्द याम हो। हामी प्राय दिनलाई 24 घण्टा मान्छौँ, तर हिब्रूमा यामले वास्तविक दिन, अवधि, युग वा दैविक कालखण्ड जनाउँछ। उदाहरणका लागि उत्पत्ति 1 अध्यायमा बारम्बार भन्छ, साँझ भयो र बिहान भयो, पहिलो दिन। केही विद्वानहरूको अनुसार यो वाक्यले ग्रहको घुमाइको आधारमा नभई परमेश्वरको प्रकाशद्वारा स्थापित चक्रीय ताललाई जनाउन सक्छ। उत्पत्ति 1 अध्यायको 3 पदले भन्छ, प्रकाश होस्, र परमेश्वरले प्रकाशलाई अन्धकारबाट अलग गर्नुभयो। यो पहिलो दिनमा भयो। सूर्य, चन्द्रमा वा ताराहरू सिर्जना हुनुअघि त्यस प्रकाशको अर्थ के हो? धर्मशास्त्रज्ञहरूले प्रस्ताव गर्छन् कि यो प्रकाश परमेश्वरको प्रत्यक्ष सिर्जना थियो, जसलाई प्रारम्भिक प्रकाश वा दैवी ज्योति भनिन्छ। यसले दिन र रातको ताल प्रदान गर्यो, खगोलीय वस्तुहरूको आधारमा होइन। पहिलो दिनहरू परमेश्वरको उपस्थितिमा र उहाँको आज्ञामा आधारित थिए। चौथो दिन परमेश्वरले दिनलाई शासन गर्न सूर्य, रातलाई शासन गर्न चन्द्रमा र मौसम तथा सङ्केतहरू जनाउन ताराहरू सृजना गर्नुभयो। परमेश्वरले चौथो दिनसम्म किन पर्खनुभयो? धर्मशास्त्रज्ञहरूको अनुसार यो उद्देश्य र कार्यमा जोड दिनका लागि थियो, देखाइमा होइन। पहिले परमेश्वरले प्रकाश, जीवन र व्यवस्था स्थापना गर्नुभयो। पृथ्वी तयार भएपछि मात्र सूर्य, चन्द्रमा र ताराहरू समय, मौसम र चक्र मापन गर्न उपकरणको रूपमा दिइएको। यसले हामीलाई सिकाउँछ कि परमेश्वरको योजना कार्यात्मक र उद्देश्यपूर्ण छ, संयोगजन्य होइन। तारा र ग्रह केवल सजावट होइनन्, यी दैवी व्यवस्थाका उपकरण हुन्। मानव बुझाइअनुसार समय तिनीहरूको गति मार्फत बग्छ, तर दैवी समय सबै खगोलीय सूचकभन्दा अघि नै अस्तित्वमा थियो। सूर्यभन्दा पहिले दिनहरू हुनुको अर्थ मानवका लागि के हो? पहिलो, यसले हामीलाई सम्झाउँछ कि समय परमेश्वरको सिर्जना हो, मानव आविष्कार होइन। भजन सङ्ग्रह 90 अध्यायको 4 पदले भन्छ, तपाईँको दृष्टिमा 1000 वर्षहरू एक दिन झैँ हुन्छन्। दोस्रो, यसले परमेश्वरको सार्वभौमिकता देखाउँछ। सूर्य वा चन्द्रमा नभए पनि पृथ्वीमा ताल, उद्देश्य र संरचना थियो, किनभने परमेश्वर नै वास्तविक स्रोत हुन्। आधुनिक विज्ञानले देखाउँछ कि ब्रह्माण्ड अरबौं वर्षदेखि अस्तित्वमा छ। प्रकाश र ऊर्जा ताराहरूको निर्माण अघि नै थियो। उत्पत्ति वैज्ञानिक पाठ्यपुस्तक होइन, तर प्रारम्भिक प्रकाशको विचारमा वैज्ञानिकता र बाइबल मेल खान सक्छ। अर्थात् बाइबल र विज्ञानले मेल खान सक्छन्। परमेश्वरको समय खगोलीय घटनाहरूमा निर्भर छैन, तर सूर्य र चन्द्रमाको सिर्जनाले मानवलाई समय अधिक सटिक रूपमा ट्र्याक गर्न अनुमति दिन्छ। सूर्यभन्दा पहिलेका दिनहरूको कथा आज हामीलाई गहिरो पाठ सिकाउँछ। यसले हामीलाई सम्झाउँछ कि अन्धकार वा अशान्त परिस्थितिमा पनि व्यवस्था, उद्देश्य र ताल हुन्छ। परमेश्वरको समय सधैँ पूर्ण छ, जब हाम्रो प्राकृतिक सूचकहरू अनुपस्थित हुन्छन्। यसले हामीलाई परमेश्वरको ज्योतिमाथि भर पर्न प्रेरित गर्दछ। जस्तै सूर्यभन्दा पहिले प्रकाश अस्तित्वमा थियो। आध्यात्मिक स्पष्टता र मार्गदर्शन प्राकृतिक बुझाइभन्दा पहिले नै आउन सक्छ। यसले हामीलाई दैवी व्यवस्थामा भरोसा गर्न आमन्त्रित गर्दछ। परमेश्वरले ढाँचा निर्माण गर्नुभयो र बाँकी सबै उहाँको योजनाअनुसार अनफोल्डिङ हुन्छ। सूर्य र चन्द्रमाको सृष्टि हुनु अघि दिनहरू कसरी गणना गरिन्थे त?
तिनीहरू परमेश्वरको उपस्थितिद्वारा, उहाँको प्रकाशद्वारा र उहाँको आज्ञाद्वारा गणना गरिन्थे। पहिलो 3 दिन दैवी ताल, व्यवस्थित सृष्टि र समयमाथि परमेश्वरको सार्वभौमिकताको प्रमाण थिए। उत्पत्ति 1 अध्याय हामीलाई प्राकृतिक घटनाभन्दा बाहिर सोच्न चुनौती दिन्छ र बुझाउँछ कि समय, प्रकाश र व्यवस्था अन्ततः परमेश्वरबाट उत्पन्न हुन्छ। हाम्रो परिचित सूचकहरू नभए पनि उहाँको योजना र समय सधैँ कायम रहन्छ। तर याद राख्नुहोस्, प्रकाश सधैँ छ, चाहे हामीले त्यसलाई तुरुन्त देखौँ वा नदेखौँ। परमेश्वरको समय, उहाँको योजना र उहाँको प्रकाश हाम्रो बुझाइभन्दा माथि छ। त्यसैले जब तपाईँ सूर्य उदाउँदो हेर्नुहुन्छ वा चन्द्रमाको चरणलाई निहाल्नुहुन्छ, केवल प्राकृतिक घटनाहरू हेर्नु मात्र होइन, त्यहाँ परमेश्वरको दैवी आदेश, समय र उद्देश्य पनि हेर्नुहोस्। प्रत्येक दिन, प्रत्येक प्रकाशको झिल्को र प्रत्येक रातको अन्धकारले तपाईँलाई याद दिलाउँछ, तपाईँको जीवनमा पनि दैवी प्रकाश छ। आजको अन्धकारले तपाईँलाई डराउन सक्दैन, किनभने प्रकाश सधैँ छ र त्यो प्रकाश संसारको सुरु हुन अघिबाट नै परमेश्वरमा छ। आशा छ तपाईँले बुझ्नुभयो। धन्यवाद।